दर्शकबिन नमस्कार। आदरणीय दर्शकहरू, आज हामी तपाईहरुको माझमा एक विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। युट्युब च्यानल हेरेर हामीलाई जति पनि साथीहरूले प्रतिक्रियाहरू दिनुहुन्छ, आवाज विहीनहरूको आवाज, यो तपाई सम्पूर्णको आवाज हो। समाजमा घटेका सत्य तथ्य घटनाहरूलाई तपाईहरुको माझमा हामीले उजागर गर्दै हामीले डबल मिडिया मार्फत सम्पूर्णलाई चाहिँ जानकारी गराउने र त्यसमा भएका सम्पूर्ण कुराहरू गतिविधिहरूलाई चाहिँ आम दर्शक र आम जनता माझ ल्याउने कार्यक्रममा हाम्रो रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र आज हामीले त्यस्तै किसिमको एउटा समस्यालाई मैले यहाँलाई अगाडि पनि उद्घोष गरेको थिएँ, यहाँलाई मैले फेसबुक स्ट्याटसमा पनि हालेको थिएँ। समस्या कतिपय कुराहरू यस्ता हुन्छन् जुन समाजमा धेरै कुराहरू दबाइएका छन्, जुन समाजमा धेरै कुराहरू अन्यायदेखि लिएर अत्याचार भ्रष्टाचारले धेरै कुराहरू समाजमा लुकाएका छन्। ती कुराहरूको विरुद्धमा बोल्नु, ती कुराहरूको बारेमा सत्य तथ्य र यथार्थ कुरा चाहिँ पर्दाफास जनसमुदायको माझमा गर्नु हाम्रो एउटा उद्देश्य हो। कार्यक्रमको डबल मिडिया एउटा हाम्रो युट्युब च्यानलको एउटा जुन हामीले एउटा युट्युबमा हामीले तपाईँले यदि सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। र आज हामीले विशेषमा हाम्रो आयुर्वेदिक पद्धतिबाट आज हामी स्टुडियोबाट बोल्दैछौँ दर्शकहरू। आयुर्वेदिक पद्धतिबाट आफ्नो एउटा रोग लागेका त्यस्ता व्यक्तिहरूलाई नयाँ जिन्दगी दिइरहनु भई नयाँ जिन्दगीको एउटा चाहिँ उपचार गरेर नयाँ पुरानो जिन्दगी भनौँ न, पुरानो एउटा रोगी जिन्दगीलाई एउटा नयाँ जिन्दगी दिनको लागि एउटा विभिन्न किसिमका जडीबुटीहरू चाहिँ एउटा जडीबुटीको मार्फत चाहिँ उपचार गर्नुहुने, आयुर्वेदिक पद्धतिबाट उपचार गर्नुहुने चन्द्रकान्त देवकोटाज्यूसँग आज हामी कुराकानी गर्दैछौँ। पक्कै पनि यो भिडियो धेरैभन्दा धेरैले सेयर गरिदिनु होला। उहाँको श्रीमती, उहाँको धर्मपत्नी घरबाट चाहिँ म यहाँ जान्छु भनेर कुनै पनि कुराहरू यहाँ जान्छु भनेर नगएको कारणले गर्दा उहाँलाई अहिले यो मिडियामा आउनु परेको अवस्था उहाँले हामीलाई खोल्नु भएको छ। पक्कै पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। म उहाँसँग अब एकैछिनपछि कुराकानी गर्नेछु। त्योभन्दा पहिला म यहाँलाई जानकारी गराउन चाहन्छु, आज हामी विशेषमा जोडिएका छौँ र विशेषमा आज हामीले उठाउनु पर्ने विषय र उठाउनु पर्ने कुरा रहेको छ। हाम्रो चन्द्रकान्त देवकोटाज्यूको धर्मपत्नी घरबाट चाहिँ गएको र अहिलेसम्म कुनै पनि सूचना 12 गते उहाँ 2078 साल 4 महिना 12 गते उहाँको श्रीमती घरबाट गइसकेपछि अहिलेसम्म कुनै पनि सूचनाहरू, कुनै पनि जानकारीहरू नपाइसकेपछि उहाँको अवस्था कुन कुन अवस्थामा हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ भनेर उहाँ चाहिँ हाम्रो मिडिया डबल मिडियामा आउनुभएको छ। र हामीले चाहिँ हाम्रो तर्फबाट हुने सम्पूर्ण कुराहरू पक्कै पनि हामी खोज्नको लागि भरपुर रूपमा भए पनि प्रयास अनि जारी हाम्रो तर्फबाट रहनेछ भनेर यो सम्पूर्ण दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ। यदि तपाईँहरूले भर्खरै हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल डबल मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला र सम्पूर्ण दर्शकहरूले यति बेला हामी यो लाइभ जोडिएका छौँ, यो लाइभलाई पनि सेयर गरेर आम सम्पूर्ण दर्शकहरू सम्पूर्ण देश अनि विदेश र स्वदेशमा रहने साथीहरूको माझमा पुर्याएर पक्कै पनि सहयोग गरिदिनु होला भन्ने यो आशा अनि अपेक्षा गरेको छु। धेरैभन्दा धेरै साथीहरूले भिडियो सेयर गरिदिनुहोस्। पक्कै पनि तपाईँ सक्नुहुन्छ भने भिडियो सेयर गरिदिनुहोस्। आवाज विहीनहरूको आवाज यो हो, तपाईँ हामी सबैको आवाज यो हो, डबल आवाज, सबै तपाईँ हाम्रै सबैको आवाज डबल आवाज मिडिया मार्फत हामी यति बेला सार्वजनिक हुँदैछौँ। र आज हाम्रो अतिथि हुनुहुन्छ लम्कीचुवा नगरपालिका वडा नम्बर 4 कौवापुर निवासी चन्द्रकान्त देबकोटा कि धर्मपत्नी कौशिला देवी भट्ट र छोरो 14 वर्षका शिवराज भट्ट यही मिति 2078 साल 4 महिना 12 गते घरबाट गोरुलाई घाँस काट्न जान्छु भनी गएको र साथमा हँसिया, कपडा, प्लास्टिक र साथमा समूहको पैसा सहित लगी घरबाट निस्किएको हुँदा म यहाँ जान्छु भनेर श्रीमानलाई कुनै जानकारी नगराई गएकोले उहाँलाई भेटाउनु हुने महानुभावले पक्कै पनि नजिकैको इलाका प्रहरी कार्यालय वा उहाँको नम्बर रहेको छ, चन्द्रकान्त देवकोटाज्यूको नम्बर रहेको छ। म यहाँलाई नम्बर एकैछिनपछि भन्नेछु, उहाँलाई तपाईँले डाइरेक्ट फोन गरेर भन्न सक्नुहुनेछ। उहाँको श्रीमतीको फोटो म एकैछिनपछि यहाँलाई सार्वजनिक गर्नेछु, एकैछिनपछि म यहाँलाई देखाउनेछु। भिडियो धेरैभन्दा धेरै आम दर्शकहरू, आम सम्पूर्ण श्रोताहरू, सम्पूर्ण साथीहरू जसले जसले सुन्दै हुनुहुन्छ उहाँहरू श्रोताहरू र जसले जसले हेरिरहनु भएको छ दर्शकहरू, यो भिडियोलाई सेयर गरेर सम्बन्धित व्यक्ति समक्ष पुर्याइदिनु होला पनि भन्न चाहन्छु। प्लिज एक सेयरले तपाईँको चाहिँ धेरै ठुलो सहयोग बन्न सक्छ भने तपाईँले सेयर गरिदिनुहोस्। सेयरले तपाईँको चाहिँ कसैको नयाँ जिन्दगी बन्छ र हामीले आवाज विहीनहरूको आवाज, यो तपाईँ हामी सबैको आवाज डबल आवाज मार्फत चाहिँ हामी यति बेला कार्यक्रम सिधा एउटा चाहिँ विशेषमा रहेका छौँ र विशेष मार्फत चाहिँ आज उहाँको कुरालाई हामी उठाइरहेका छौँ र उहाँको सम्पर्क मोबाइल नम्बर रहेको छ 9843 980710 रहेको छ। 9843 980710 उहाँको मोबाइल नम्बर रहेको छ चन्द्रकान्त देवकोटाज्यूको। उहाँको श्रीमती घरबाट जानुभएको र एक 12 वर्षको छोरालाई पनि लगेर जानुभएको र के कति कारणले गर्दा उहाँ जानुभएको, के कति कारणले गर्दा यो समस्या चाहिँ भएको हो भन्ने विषयमा म अब एकैछिनपछि उहाँसँग कुराकानी गर्दैछु। र कुराकानी गर्नुभन्दा पहिला सम्पूर्ण दर्शकहरूले एकपल्ट सेयर गरिदिनुहोस् त भिडियोलाई, एकपल्ट सम्पूर्णलाई सेयर गरिदिनुहोस् है। एकपल्ट हाम्रो डबल मिडियालाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला पनि भन्न चाहन्छु। र त्योभन्दा पहिला चाहिँ म उहाँसँग कुराकानी गर्नुभन्दा पहिला उहाँको श्रीमती कसरी हराउनु भयो र कसरी कहाँ जान्छु भनेर जानुभएको हो, उहाँको वास्तविक र यथार्थ कुरा अब हामी चन्द्रकान्त देवकोटाज्यूसँग एकैछिनपछि अब सुन्नेछौँ। त्योभन्दा पहिला तपाईँले यो भिडियो सम्पूर्ण दर्शकहरू समक्ष पुर्याउनको लागि सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। दर्शकहरू, अब हामी उहाँसँग र कुराकानी गर्नुभन्दा पहिला सम्पूर्ण आदरणीय दर्शकहरूले उहाँको एउटा एक आयुर्वेदिक क्षेत्रमा लागेर उहाँले काम गरिरहँदाखेरि उहाँलाई अहिले धेरै दुःख परेको छ। उहाँ निकै दुखी अवस्थामा हुनुहुन्छ र उहाँको श्रीमती घरभन्दा बाहिर जानुभएको छ। उहाँको श्रीमतीको उमेर उहाँले मलाई जानकारी दिएअनुसार 55 वर्ष भएको छ र घरबाट बाहिर गइसकेपछि अब हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। दर्शकहरू, अब हामी तपाईँहरूलाई यो दृश्य देखाउँदैछौँ। यो दृश्य जुन दृश्य रहेको छ, मैले यहाँलाई जानकारी गराएँ, यो दृश्य रहेको छ। चन्द्रकान्त देवकोटाजी हुनुहुन्छ, जो अहिले उहाँको श्रीमती घरबाट भनेर जानुभयो, तर उहाँको श्रीमती गइसकेपछिको अवस्थामा उहाँलाई कुनै जानकारी छैन। उहाँलाई कुनै पनि जानकारी नभइसकेपछिको अवस्थामा उहाँ एउटा हाम्रो मिडिया मार्फत आएर कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ भनेर उहाँले चाहिँ हामीलाई खोज्नको लागि सम्पर्क गर्नुभएको छ। पक्कै पनि उहाँलाई सहयोग गरिदिनु होला। धेरैभन्दा धेरै आम आदरणीय दर्शकहरूले भिडियोलाई सेयर गरेर यो एक सहयोगी मनहरू समक्ष र जहाँ उहाँको श्रीमती रहनु भएको छ, जहाँ हुनुहुन्छ, उहाँलाई पक्कै पनि उहाँको मोबाइल नम्बरमा सम्पर्क गरेर सहयोग गरिदिनु होला भन्न म चाहन्छु। आदरणीय दर्शकहरू, म यो यही नै भन्न चाहेँ, म यही नै कुराकानी गर्न चाहन्छु र अब उहाँसँग म एकैछिनपछि कुराकानी गर्न चाहन्छु। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँको श्रीमती घरभन्दा गोरुलाई घाँस लिन जान्छु भनेर जानुभएको, तर गोरुलाई घाँस लिन भनेर गइसकेपछि उहाँको श्रीमती अहिलेसम्म पनि फोन हान्दा फोन रिसिभ नगर्ने र रिसिभ नगरिसकेपछिको अवस्थामा उहाँलाई कुनै जानकारी नआएपछि उहाँ मिडियामा आउनुभएको छ। वास्तविक कुरा के हो त, किन आउनुभयो त उहाँ मिडियामा, यो यसको बारेमा हामी सत्य तथ्य कुरा उहाँसँग बुझ्नेछौँ। यो सबैभन्दा पहिला म क्यामेराम्यानलाई क्यामेरा हस्तान्तरण गर्न चाहन्छु, त्यसपछि म उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अनि आज तपाईँ हाम्रो यो डबल मिडियामा आउनुभएको छ अनि तपाईँको श्रीमती चाहिँ एउटा गोरुलाई घाँस काट्छु भनेर जानुभएको भन्ने कुरा यहाँले खुलाउनु भएको छ। वास्तवमा उहाँ गोरुलाई घाँस काट्छु भनेर नै जानुभएको हो या होइन, म चाहिँ अब एकैछिनपछि आउँछु भनेर यहाँ भनिएको छ। तपाईँको हँसिया, कपडा, प्लास्टिक र साथमा रहेको समूहको पैसा पनि लगेर चाहिँ गइन् भनेर चाहिँ तपाईँले कुरो राख्नु भएको छ। तपाईँले भनेको जानकारीको आधारमा मैले यहाँ भनेको छु र भइसकेपछि उहाँले चाहिँ तपाईँले चाहिँ त्यसरी किन जानुभयो त, उहाँ कहाँ जानुभएको, यो विषयमा बताइदिनुहोस् न, के भएको घटना खास?
खै भनौँ मलाई अब त्यति थाहा भएन, म घर थिएन, म बाहिर थिएँ। अनि त्यसपछि आउँदा गाउँका मान्छेलाई सोद्धा भने कि नै घाँस काट्न गएको हो र गोरुलाई पानी खुवाउँछु, त्यहाँबाट घाँस काटेर ल्याउँछु भनेर भन्ने शब्द भयो।
हजुर हजुर,
अनि त्यसपछि कता गयो थाहा भएन। पछि म घर आएर
ए तपाईँले कता गयो भन्ने थाहा भएन। अनि उहाँ चाहिँ जसो गोरुलाई घाँस काट्छु भनेर जानुभएको मान्छे फोन हान्दा तपाईँले फोन गर्नु भएको छ?
फोन गरेको छु, त्यो म मोबाइल नै फोन उठाउँदैन।
उहाँले फोन उठाउनु हुँदैन। अनि तपाईँको र उहाँको के टाकटुक के परेको थियो सम्बन्धमा, के तलमाथि के भएको थियो?
अब टाकटुक त अब श्रीमान श्रीमती हुन्, अब काटकुटो त भइहाल्छ।
भइहाल्यो। तर उहाँले चाहिँ खास म गोरुलाई घाँस काट्न जान्छु भनेर जानुभएको भनेर खोल्नु भएको छ यहाँले। अनि त्यो गइसकेपछि उहाँ चाहिँ सम्पर्कविहीन अहिले भएको कति दिन भयो?
यो भएको आज 4 दिन भयो।
4 दिन भयो। उहाँ सम्पर्कमा हुनुहुन्न, उहाँ जिउँदो हुनुहुन्छ कि उहाँ कहाँ हुनुहुन्छ भन्ने केही थाहा छैन।
हजुर, हुन्न हुन्न हुन्न, त्यो पनि थाहा छैन।
तपाईँले फोन हान्दा फोन जान्छ,
फोन हान्दा जान्छ, फोन उठाउन्न।
फोन उठाउनु हुँदैन। आदरणीय दर्शकहरू, फोन जान्छ तर उहाँले फोन रिसिभ गर्नु हुँदैन भनेर उहाँले भन्नुभएको छ, हो यही हो नि।
हो हो हो,
अब तपाईँ के भन्न चाहनुहुन्छ? अब त्यो जो उहाँका आफन्तहरूले पनि धेरै आदरणीय दर्शकहरू यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, किनभने उहाँको श्रीमान उमेरमा कति वर्षको हुनुभयो तपाईँ?
म भइहाल्छु 63।
63 वर्षको हुनुभयो। तपाईँको श्रीमती
श्रीमती 55-56 वर्ष।
55-56 भनौँ, 56 वर्षको हुनुभयो। तर 56 वर्षको एक उमेरले पाएको मान्छे जसले चाहिँ अब केही गर्नुपर्छ, छोराछोरीलाई सम्झाउने बुझाउने समयमा उहाँ घर छोडेर यसरी जानुभयो, यो सरासर उहाँको गलत देखिन्छ। कतिपय कुराहरू श्रीमान र श्रीमतीको मन नपरेका कुराहरू हुन सक्छन्, ती मन नपरेका कुराहरूलाई उहाँले सम्झाइ बुझाइ सक्नुहुन्थ्यो, ल है बुढा मलाई यो मन परेन, ल है बुढा यसो यसो भनेर भन्न सक्नुहुन्थ्यो नि, होइन र?
मजासित
अनि तपाईँले उहाँले यसरी कहिले भन्नु भएन?
भएन भएन। योभन्दा अगाडि पनि दुईचोटि त्यस्तै भएर गएको, भागेर गएको दुईचोटि।
ल दर्शकहरू हेर्नुहोस् है, योभन्दा अगाडि पनि उहाँ दुईचोटि गएको भन्ने कुरा सुनिएको छ। अनि तपाईँले के गर्नुभयो? कुनै मिडियामा, कुनै प्रहरी समक्ष कुनै जानकारी गराउनु भयो?
मैले गरिनँ सर, मैले गरिनँ। किन भन्दा मैले धर्ममा बसेँ। हेर्नुहोस्, यो त मैले के भने श्रीमती छ मामा घर गयो, फुका घर गयो, यताउति गयो, म लापरवाही गरेँ होइन। तर अहिले त जाति भएर म यो भनौँ डबल मिडियामा आएको हुँ, जातिमिति भइसकेपछि।
डबल मिडियामा जातिभित्ती भइसकेपछि भनेपछि यो चाहिँ अब मेरो श्रीमान हो, लाटो सोझो मान्छे छ, मैले जे गरे पनि हुने हो होइन भनेर तपाईँलाई चाहिँ हेपे चेपेको अवस्था रहेछ।
हो, हेपेरै हो, हेपेरै।
अब तपाईँ चाहिँ यो अब अहिले मिडियामा आउनु भएको छ, अब तपाईँ आफ्नो मनको कुरा पोख्नुहोस्, अब भन्नुहोस् तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो श्रीमतीलाई? यति बेला उहाँ सबै दर्शकहरूले हेर्दै हुनुहुन्छ, दर्शकहरूले धेरैले यो भिडियोलाई सेयर गर्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु तर के छ भन्दा मैले सहे, धेरै सहे होइन, उता गयो उता गयो, उहाँबाट ल्याएँ, उताबाट गयो उताबाट ल्याएँ, तर म अब सहनु सक्दैन, म सहनु सक्दैन।
राइट,
छोरालाई पुगाइदिनुपर्छ।
भनेपछि छोरो पनि साथमा लग्या।
छोरो पनि लगेको छ
कति वर्षको छोरा भन्नुभयो? 12-14 वर्ष भन्नुभयो है।
14 वर्षको।
14 वर्षको छोरालाई लगेर
अहिले 8मा पढ्दै थियो भने, अनि अस्ति ऋषिले मैले के भने पढाउन्न, पैसा पनि पनि दिन्न भने, अब आफ्नो कोडी सुप्पा तोडी, छोरो त मेरो हो नि।
हो हो। कति छोराछोरी तपाईँका?
मैले दुईवटा छ हजुर।
दुई छोराछोरी है। अनि तपाईँको छोरालाई पनि लगेर गइसकेपछि घाँस काट्छु भनेर तपाईँलाई बहाना बनाएर तपाईँको श्रीमती घरभन्दा बाहिर जानुभएको छ र कुन ठाउँमा हुनुहुन्छ र कस्तो अवस्थामा हुनुहुन्छ अहिलेसम्म सम्पर्कमा थाहा छैन।
छैन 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 छैन, थाहा छ।
अनि अब के भन्न चाहनुहुन्छ अब चाहिँ विशेष अब के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु, तर छोरोलाई मैले पुगाइदिनुपर्छ। अनि आउनै पर्छ भने यस्ता कुराहरू हुनु भएन, कुरा बुझ्नु कि नै?
हो हजुर हजुर हजुर
अनि कुरा हुनु भएन, मिलेर खानु पर्यो, चट्टै घर आएर उनीहरू आफ्नो काम धन्दा गर्नु पर्यो, चाडमा जानु पर्यो, तिहारमा जानु पर्यो, यताउति काम शुद्ध अपशुद्ध हुन्छ भने जानु पर्यो, नजा म भन्दैन, तर भागेर जानु भएन।
हो राइट। दर्शकहरू, यति बेला हामी कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 4 स्थित आयुर्वेदिक पद्धतिबाट उपचार सफलता गर्दै अर्काको जिन्दगी बनाइदिने ती आयुर्वेदिक पद्धतिका आदरणीय अग्रज र आदरणीय व्यक्तित्वसँग यति बेला हामी स्टुडियोबाट बोल्दैछौँ र यति बेला हाम्रो स्टुडियोमा आउनुभएको छ र उहाँले भन्दै हुनुहुन्छ निकै अप्ठ्यारो पर्यो, निकै गाह्रो साह्रो भयो र त्यस्तो भइरहँदाखेरि म चाहिँ योभन्दा अगाडिका दिनमा पनि मेरो श्रीमती चाहिँ त्यसरी जानुभयो र मैले कुनै मिडियामा भनेन, मैले कुनै प्रहरीमा भनेन र मेरो चाहिँ कुरा उनले सुन्लिन् र मैले चाहिँ त्यो समस्याको समाधान होला, कहिलेकाहीँ गल्ती हुन्छ ठिकै छ, उनले चाहिँ अब त्यो बानीलाई सुधारेर चाहिँ अगाडि अब लगेर चाहिँ बढ्छिन् भन्ने उहाँको सोच रह्यो। तर उहाँको सोच केवल सोचमा मात्र रह्यो, उहाँको बानी परिवर्तन कहिल्यै भएन र बानी परिवर्तन नभइसकेपछि उहाँ एउटा मिडिया र सञ्चार मिडिया, हाम्रो डबल मिडिया मार्फत चाहिँ उहाँले आफ्ना मनका अभिव्यक्तिहरू, उहाँले मनमा लागेका सम्पूर्ण कुराहरू उहाँले खोल्दै हुनुहुन्छ र खोलिरहनु पनि भएको छ र उहाँले घर छोडेर जानु उहाँको सरासर गलत देखिन्छ। कतिपय कुराहरू श्रीमान र श्रीमती भनेको one coin of two part भन्छ, एक सिक्काका दुई पाटा हुन्, जसले चाहिँ एक अर्काप्रति नबुझेका चित्त र हित नबुझेका कुराहरू उहाँले आफ्नो श्रीमानलाई भन्नुपर्छ। उहाँले चाहिँ आफ्नो श्रीमानलाई नभनेर घाँस काट्छु भनेर एउटा बहाना बनाएर घरभन्दा बाहिर निक्लेर जानुभएको छ। यो सरासर उहाँको गलत देखिन्छ। मैले भन्दा पनि दर्शकहरूले भन्नुहोला, यदि उहाँलाई यदि तपाईँ देख्नुभयो भने खै फोटो देखाउनुहोस् त उहाँलाई। अब यति बेला हामी फोटो हेर्दैछौँ, उहाँको फोटो देखाउँदैछौँ अब हामी छु। दर्शकहरू, यो दृश्य देखिरहनु भएको छ, यो दृश्य हो चन्द्रकान्त देवकोटा धर्म पत्नीको दृश्य रहेको छ। कौशिला देवी भट्ट है, कौशिला देवी भट्ट अर्थात् चन्द्रकान्त देवकोटा, उहाँ कौशिला देवी देवकोटा उहाँको धर्मपत्नी हुनुहुन्छ, जो चाहिँ घर छोडेर आज गएको 4-5 दिन भइसक्यो, सम्पर्कमा हुनु हुँदैन। यदि उहाँलाई कोही कसैले देख्नु भएमा चन्द्रकान्त देवकोटा ज्यूको मोबाइल नम्बर
हेलो, यो पोखरा वस्त्रालय होइन?
यदि उहाँलाई कसैले देख्नु भएमा तपाईहरुले पक्कै पनि जानकारी गराइदिनु हुनेछ, जानकारी गराइदिनु होला भन्न चाहन्छु म।
पाएको व्यक्तित्व हुनुहुन्छ, तपाईँको श्रीमती हुनुहुन्छ, पाएको मान्छे हुनुहुन्छ, अनि यसरी घर छोडेर जाँदाखेरि तपाईँलाई कस्तो लाग्यो, अब के भन्नुहुन्छ ल?
मलाई सर दुःख लाग्छ, तर यसमा पनि होइन, यसमा पनि होइन, म अदालतमा पनि जान सक्छु हो, म अदालतमा पनि जान्छु, अदालतमा गएर म मुद्दा पनि गर्न सक्छु।
तर त एकदमै एकदमै। अनि तपाईँप्रति कुनै मन दुखेका त्यस्ता कुराहरू के थिए? तपाईँप्रति मन दुखेका तपाईँ हुन्छ नि, तपाईँप्रति त्यो खल्लो पिरो तितो मिठो नमिठो त्यस्ता कुराहरू के? ल भन्नुहोस्, अब तपाईँ त्यो विषयमा के भन्न चाहनुहुन्छ भन्नुहोस्।
ए म के भन्न चाहन्छु, तर पहिला त्यस्तै भागेर गयो, त्यसपछि भागेर गयो, अनि यसपछि पनि भागेर गयो। नभाग्ने, कुराकानी मिल्ने, तर कल झगडा त भइहाल्छ होइन। लुग्ने सैनिकको परालको आगो, लुग्ने सैनिकको कल।
अनि जसो तपाईँको घर छोडेर उहाँ जानुभयो, त्यो सम्पर्क त्यसो हुँदाखेरि त्योभन्दा अगाडि तपाईँको श्रीमती कहाँ जानुभएको थियो?
ए पहिलाको अब मामा घर जाउँला गएँ भन्ने कुरा भयो।
अनि मामा घर जाँदाखेरि तपाईँले म जान्छु भनेर जानुभएको थियो उहाँ पहिला योभन्दा अगाडि आउनु?
होइन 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 होइन, त्यति
तपाईँको त्यसरी घर छोडेर तपाईँ त्यो जाँदाखेरि तपाईँलाई दुःख लाग्दै लाग्दैन?
लाग्छ त दुःख लाग्दैन। कता कता गयो, कहाँ कहाँ गयो, अनि कताको माथि मैले भन्नु छु माथि माथि यता भनौँ रानीकुण्ड आएँ, रानीकुण्डबाट चोसेगाडा पुगेँ, मैले साथी भेटाएँ, बुढीआमतिर गएँ, फलेबिसामतिर, त्यहाँबाट पनि माको मान्छेले भन्यो ए यहाँ माथि आएको थियो, यहाँ आएको पहिला आएको थिएन, अहिले आएको थियो भन्यो, डाँडा घुमेर गयो। त्यसपछि कता कताबाट गएर पछि लास्टमा के भन्यो भने न्यु गरेर म मामा घर गएको हुँ, म त्यहाँ थोडी गएको हुँ, मामा घर भनेर भनौँ, मलाई ठिकै बनाएर पठायो। मलाई लाटो मान्छे भनेर त होला
ए भनेपछि पहिला चाहिँ तपाईँलाई जानकारी नगराएर तपाईँलाई फेरि पहिला पनि भाग्नु भएको, तर चाहिँ पहिला म मामा घर गएको हुँ भनेर उहाँले भन्नुभएको भनेको।
भनेको, तर
अनि तपाईँले चाहिँ कुनै मिडियामा त्यस्तो चाहिँ तपाईँले धाउनु भएन, यो अति भएपछि तपाईँ आउनुभयो, यो अति भएपछि तपाईँ आउनुभयो
नानी मैले धाएन, मैले धाएन हजुर, मैले धाइन। तर ससुरालीको पनि अब मान्यता राखियो, अनि त्यसपछि परिवारको पनि मान्यता, इष्टमित्रको अब मान्यता राखेर बसियो। तर अहिले त मान्यता राख्न सकेन। अनि मनका दुखनाहरू तर पोख्न आइएको हो यो डबल मिडियामा यो पोख्न भन्न आएको, सुनिदिन्छ कि यताउति गरिदिन्छ कि कुनै छलफल गरिदिन्छ कि, तर
हाम्रो डबल मिडियामा। आज हामी जसरी सुन्नुहोस् न एउटा कुरा, आज म उहाँलाई दर्शकहरू म उहाँलाई के भन्न चाहन्छु भने यदि उहाँको कोही आफन्तहरू उहाँले नहेरे पनि यो भिडियो उहाँका आफन्तहरू समक्ष पक्कै पनि पुग्नेछ। र पुगिसकेपछि एउटा कुरो, श्रीमान र श्रीमतीको झगडा भनेको सामान्य हो, आगो र परालो हो नि।
हो मजा
तर उहाँले यो कुरालाई उहाँलाई भन्नुपर्ने थियो, तर भन्नु भएन, यो कुरा उहाँको गलत देखिन्छ। र अर्को कुरा, घर छोडेर उहाँले नजानुपर्ने र गइसकेपछि उहाँले सम्पर्कमा रहेर म यहाँ गएको छु भनिदिनु पर्ने होइन?
हो, यहाँ गएछ भने भन्नुपर्ने, तर आएर घर चाहिने हो, तर घरमा बसौँला, छोरो ल्याउने अनि घरको माया छ भने तुरन्त घर आएर आफ्नो घरलाई सम्हाल्ने, एकदम सम्हाल्ने।
हो, एकदमै एकदमै।
तर अझै पनि अब ठिकै छ, अब भनिएन, अब ठिकै छ, कोही बात भएन। अब दुईवटा छोराछोरी भयो, यताउति भयो, केही भएन। अनि आएर अब घर सम्हालेर खानु पर्यो। होइन भने अनि छोरो तुरन्त पुगाइदिनु पऱ्यो, स्कुल लाग्छ, स्कुलमा पढ्छ, नाम लेखाइदिएको छु 12,000 1200 रुपियाँ तिरेर, अनि त्यो शिवको नाम लेखाइदिएको छु।
अनि छोराले लैजाँदाखेरि म यहाँ लग्छु भनेर एउटा सुन्नु न, अनि एउटा अचम्म कुरो कहानी छ भने तपाईँको घाँस काट्न जाने व्यक्तिले छोरालाई अनि त्यसपछि लिएर कपडाहरू अनि यसै गरेर तपाईँको पैसा ल्याएर लैजाँदाखेरि त्यो अवस्थामा चाहिँ तपाईँले के बोल्नु भएन, किन बोल्नु भयो, किन चुप लाग्नुभयो तपाईँ?
होइन होइन होइन, मैले त थाहै पाइनँ त, म त लाटो मान्छे परेँ त, हेर्नुहोस् म कसैको
त्योभन्दा अगाडि पनि तपाईँलाई थाहा छ त मेरो श्रीमती चाहिँ पहिला पनि भागेकी हुन् र पहिला पनि यसरी चाहिँ मामा घर जान्छु भनेर चाहिँ अब तपाईँले नसोधेर गयो कि पछि चाहिँ मामा घर म गएँ भनेर चाहिँ म जानकारी पछि गराएको भनेर तपाईँले भर्खरै भन्नुभएको छैन।
हजुर
तपाईँले त्यो भनिसक्यो, तपाईँले त जानकारी पाउनुपर्ने नि त, यसरी गएको छ, यसरी चाहिँ म सचेत हौँ, अब चाहिँ यिनको बारेमा मैले सबै कुरा बुझौँ भने तपाईँले चाहिँ जानकारी पाउनुपर्ने थियो नि त।
पाउनुपर्ने थियो त दिएन त। अब अरू त त्यो मसँग नबोलाए पनि मसँग नबोलेको चैतको महिना के कल्याण कुल्याङ भयो, चैत वैशाख जेठ असार साउन चार महिना भयो, 4 महिना भयो नबोलेको मसँग। खाना पाक्यो होला, अनि त्यो खाना खाएन, अनि गाउँमा सल्लाह हुने, तर मसँग खाना खा भनेर भन्न सकिन्न।
ए भनेपछि तपाईँलाई खाना बनाएर दिनुहुन्छ कि दिनुहुन्न?
न दिन्न दिन्न दिन्न, छैन,
अनि तपाईँलाई चाहिँ ल अब तपाईँसँग राम्रोसँग बोलचाल छ कि छैन भन्दा अगाडि कति महिना भयो तपाईँको बोलचाल नभएको?
बोलचालै छैन। 4 महिना हो, 4 महिना।
किन, कारण के हो? बोलचाल नहुनुको कारण के हो?
कारण खाना पाइन्न भने तँ मात्रै खान्छस्, मलाई त मैले भने आमासँग मिल, आमाको हातको भाँडा समात, अनि यताउति गर, भात पकाऊ, आमालाई खान्थ्यौ। अनि आमासँग मिलेपछि त ठिकै छ नि।
हो
आमासँग यो सम्पत्ति भयो भने हाम्रै हो, तिम्रै हो, मेरै हो, अनि छोराहरूको हो।
हो हो
आमासँग लिने पनि छैन, बहिनी छ बहिनीसँग लिने पनि छैन, म छु म पनि लिने छैन, अनि श्रीमती छ ऊ पनि लिने छैन।
हो। खै फोटो दिनु। दर्शकहरू, तपाईँलाई हामीले जानकारी गरायौँ, उहाँको श्रीमती अहिले उहाँलाई फोन गर्दा पनि उहाँको फोन उठ्दैन र उहाँलाई चाहिँ घाँस काट्न जान्छु भनेर लापत्ता भइसकेपछि कुनै सम्पर्कमा नआएपछि यो तस्बिर फेरि पनि मैले यहाँलाई देखाएँ, यो तस्बिर देखाएँ। उहाँको श्रीमती हुनुहुन्छ कौशल्या देवी देवकोटा हुनुहुन्छ, उहाँ आफू भट्ट हुनुहुन्छ र अहिले चाहिँ उहाँ देवकोटा हुनुहुन्छ र उहाँलाई जानकारी नगराइसकेपछिको अवस्थामा उहाँ कुन अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कुनै अत्तो कुनै पत्तो छैन र उहाँले हाम्रो एउटा मिडिया सञ्चार मार्फत चाहिँ यो कुरा सार्वजनिक गर्दै कुन अवस्थामा हुनुहुन्छ र कहाँ हुनुहुन्छ भनेर जानकारी गराउनको लागि आम दर्शक र आम सम्पूर्ण श्रोता र साथीहरूको माझमा उहाँले यो तस्बिर र आफू मिडियामा आएर आफ्ना सत्य तथ्य र यथार्थ कुरालाई खोल्न चाहनु भएको छ र खोलिरहनु भएको छ। र फेरि तपाईँलाई म एउटा कुरा जानकारी गराउन चाहेँ। अर्को कुरा, तपाईँले त्यस्तो भइसकेपछि फोन नउठ्दाखेरि तपाईँलाई चाहिँ धेरै रिस पनि उठ्यो होला है?
अब रिस त नहुने कुरा गऱ्यो भने त अब घाँस काट्न गएको मान्छे अब चाहिँ के अरे खोलामा गएर खोलाले भला आएको छ भलले बगाए कि कतै भने चाहिँ बरु खोलाले पुऱ्यो कि खोजी त गर्नु पऱ्यो नि।
हो, परे एकदमै। एउटा कुरा, उहाँले तपाईँप्रति त्यसो गर्नुको पछाडि के हो भयो, मबाट कमी कमजोरी भन्ने जस्तो लाग्छ, मबाट के कमजोरी भएर चाहिँ मेरो परिवारले चाहिँ मलाई यसो गरेको भन्ने लाग्छ। तपाईँमा कुनै कमी कमजोरी थिए कि जुन कारणले तपाईँलाई सम्पर्क नगर्नु, तपाईँलाई चाहिँ घाँस काट्न जान्छु भनेर पनि तपाईँ लापत्ता हुनु 3-4 दिनदेखि यस्तो हुनुमा तपाईँको कतै कमजोरी थियो कि भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? आफूले
कमजोरी त भयो होला, अब कमजोरी नहुने कुरा छैन। त्यस्ता चाहिँ
आफूबाट के कमजोरी भयो?
उठेर गर्छु दाइ, उठेर।
ल अब भन्नुहोस् तपाईँको कुरा निरन्तर।
त भात खाएन, त्यो त मसँग बोल्दैन, अनि नबोलेपछि किन बस्ने यहाँ, किन बस्ने, किन बस्ने यहाँ भने
भनेपछि तपाईँको श्रीमती चाहिँ तपाईँलाई खाना बनाएर कुनै पनि कुराहरू दिनु हुँदैन र तपाईँलाई चाहिँ श्रीमानको पदमा उहाँले श्रीमान हुन्, मेरो चाहिँ श्रीमान अनुसार मैले व्यवहार गर्नुपर्छ भनेर उहाँले गर्नुभएको छैन।
छैन छैन छैन। 4 महिना भयो, 4 महिना भयो।
अब उहाँलाई तपाईँ के भन्नुहुन्छ? अब कसरी चाहिँ नयाँ जिन्दगी जाने, कसरी चाहिँ के गर्ने, कसो गर्ने भन्नुहुन्छ तपाईँ?
अब नयाँ जिन्दगी अब के गर्ने त, म के गरौँ? अब श्रीमान हो, श्रीमती हो, ठिकै हो, तर जताकतै बनाएर आएर छोराले ल्याएर बुझा।
तपाईँको चाहना के छ? अब श्रीमतीबाट के भइदिएको भए हुन्थ्यो भन्ने चाहना छ यहाँको?
मेरो श्रीमतीबाट चाहना अब श्रीमतीलाई अब के भनौँ, अब बानी
तपाईँको श्रीमती चाहिँ अब आएर छोरालाई बुझाएर चाहिँ अब घरबार राम्रोसँग सम्हालेर चाहिँ गरिदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
लाग्छ हो।
पक्का हो? अनि तपाईँले श्रीमतीलाई फोन गर्दाखेरि तपाईँको फोन उठ्दैन, अनि तपाईँले चाहिँ धेरै आफन्तहरूलाई फोन गरेर तपाईँले सोध्नुभयो कि सोध्नु भएन, तपाईँ कहाँ कुन अवस्थामा छ र कहाँ छ के छ भनेर तपाईँले आफन्तहरूलाई सोद्धाखेरि कुनै कस्तो किसिमको प्रतिक्रिया उहाँहरूले दिनुभयो?
अनि मैले त्यहाँ फोन गरेँ, त्यहाँ माइलीलाई सालीलाई अब मामा के गर्नु अब दिदी बहिनीलाई फोन गरेँ।
हजुर हजुर।
फोन गरेँ भिनाजु त्यो दिदी त यहाँ आएको छैन भन्ने कुरा भयो,
ए
यहाँ आएको छैन भने। अनि त्यसपछि खोजी गर्नु होला त भने भिनाजु खोज्नुहोस्, राम्रोसित खोज्नुहोस् भन्ने कुरा भयो।
ए
अब त्यसपछि भइसकेपछि अब खोजेँ कतै भेटाएन।
हजुर हजुर।
अब अहिले मिडियममा आयो,
अहिले मिडियामा आएर भन्नुभयो।
डबल मिडियामा आयो, अनि अब यसले खोज्ला भनेर अनि चाहिँ के अरे मिडियम डबल मिडियालाई अब जिम्मा लगाइयो।
हजुर। ए भनेपछि तपाईँले चाहिँ यसो गर्नु। दर्शकहरू, यो भिडियोलाई धेरैभन्दा धेरैले सेयर गरिदिनुहोस् प्लिज। एक सेयरले तपाईँको चाहिँ धेरै ठुलो सहयोग बन्नेछ, धेरै ठुलो सहयोग पुग्नेछ भन्ने यो आशा अनि विश्वास मैले राखेको छु। र यति बेला आज हाम्रो स्टुडियोमा हुनुहुन्छ कैलालीको लम्बीचुवा नगरपालिका वडा नम्बर 4 निवासी आदरणीय आयुर्वेदिक पद्धतिबाट उपचार गर्दै अर्को नयाँ जिन्दगी बनाउने र आफ्नो जिन्दगी चाहिँ एकदमै यति बेला धराशयी अवस्थामा रहेको र उहाँको श्रीमतीले यति बेला घरबार चाहिँ एउटा यता जान्छु भनेर कुनै पनि जानकारी यता त्यता जान्छु भनेर जानकारी नगराएर आज हाम्रो मिडियामा वास्तविक यथार्थ कुरा उहाँले खोल्दै हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत गर्दै अब जसो श्रीमतीलाई तपाईँ अब के सन्देश दिन चाहनुहुन्छ फेरि?
अब म सन्देश के गर्छु, योभन्दा अगाडि जस्तै कुराहरू हुन्छ भने नहुँदा हुन्छ,
भने चाहिँ अब राम्रोसँग विगतका कुरालाई भुलेर अब राम्रोसँग गर्नु पर्यो, राम्रोसँग गरेर खानु पर्यो भन्ने भनाइ तपाईँको।
हो
पक्कै पनि हामी दर्शकहरू हामी यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला। पक्कै पनि हामी उहाँको श्रीमतीलाई खोजेर फेरि हामी यसै कार्यक्रम मार्फत चाहिँ विशेष कार्यक्रम मार्फत चाहिँ डबल मिडिया मार्फत चाहिँ सार्वजनिक गर्दै फेरि यो जोडीलाई फेरि हामी एकदमै मिलाएर नयाँ तरिकाले खाएको र नयाँ तरिकाले हेरेको हामी देख्नेछौँ, पक्कै पनि भन्न चाहन्छौँ। अब जसो तपाईँको यो अवस्था भइसक्दाखेरि तपाईँलाई चाहिँ अब उहाँ श्रीमतीलाई त्यस्तो भएको छ, तपाईँलाई रात दिन तपाईँलाई चिन्ता छैन, चिन्ता छैन भन्दा नि उहाँलाई चिन्ता छैन, तपाईँलाई धेरै चिन्ता भइरहेको अवस्था छ, तपाईँलाई निन्द्रा पनि पर्दैन होला है।
के पर्ने हो त, अब उता उता गइरहेछ, अब त्यो खबरै पाइँदैन त के गर्ने? अब म जान्छु,
अनि उमेरले पनि पाएको हुनुहुन्छ उहाँ, अब 55 56 वर्ष भन्ने त लगभग धेरै त्यो आधा उमेर गइसकेका मान्छे, अनि उहाँले चाहिँ त्यस्तो किन गर्नुभयो त? उहाँलाई किन तपाईँले चाहिँ त्यस्तो गर्नुको पछाडि चाहिँ तपाईँले किन सम्झाउन सक्नु भएन त?
अब कसरी सम्झाउने हजुर? त्यसो के मूर्खका बाटो जानु कि मूर्खलाई आउनु भने हान्दा भएन, कुट्दा भएन, गाल्दिँदा भएन, आँखा तार्दा भएन, अब के गर्ने त? अब लास्टमा त अब बुढो मान्छे भइयो, बुढो मान्छे भइयो, बुढो मान्छे भएपछि हेला गर्दा रहेछन्, अब हेलामा गइयो। अब मलाई लाटो भन्यो, आफ्नो
एकपल्ट तपाईँको श्रीमतीको तस्बिर तपाईँ आफै देखाउनुहोस् एकपल्ट। दर्शक बिन्दहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन अनुरोध गर्न चाहन्छु। यो भिडियो म तपाईँलाई जुन देखाइरहेको भिडियो छ, यो जुन म तपाईँलाई यो कार्यक्रम एउटा विशेष कार्यक्रम गर्दैछु हाम्रो डबल मिडिया मार्फत, युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मैले जुन तस्बिर देखाइरहेको छु, यो तस्बिर रहेको छ, तपाईँलाई मैले देखाइरहेको छु, यो तस्बिर उहाँको आफ्नो धर्मपत्नीको रहेको छ, धर्मपत्नी उहाँको श्रीमतीको रहेको छ। उहाँको श्रीमती लापत्ता हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ थाहा छैन। उहाँले फोन जान्छ तर फोन जाँदाखेरि उहाँले सम्पर्क फोन हुन्छ तर उहाँले फोन रिसिभ गर्नु हुँदैन। उहाँलाई धेरै सताउनु भएपछि उहाँ मिडियामा आउनुभएको छ। उहाँको उमेर 55 वर्ष 56 वर्ष भयो भनेर उहाँले अगाडि पनि हामीलाई जानकारी गराउनु भएको थियो। र उहाँको घर कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 4 मा रहेको छ र उहाँको नाम, उहाँको श्रीमानको नाम चाहिँ चन्द्र कान्त देबकोटा उहाँ नै हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरेका छौँ। उहाँले धेरै कुराहरूमा दुःख दिएको कुरा पनि उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यो तस्बिर कहीँ कतै तपाईँले देख्नु भएछ भने पक्कै पनि यो तस्बिरलाई तपाईँहरूले सबै दर्शकहरूले चाहिँ सेयर गरिदिनु होला। एक सेयरले तपाईँको धेरै ठुलो सहयोग पुग्नेछ भन्ने यो आशा अनि अपेक्षामा छौँ। र डबल मिडिया मार्फत यो हाम्रो युट्युब च्यानल डबल मिडियालाई पनि हेर्न नभुल्नुहोला। धेरै साथीहरूले हाम्रो मिडियालाई माया गर्नुहुनेछ भन्ने यो आशा अनि अपेक्षा राखेका छौँ। सब्सक्राइब गर्न नभुल्नुहोला पनि भन्न चाहन्छौँ। यो विशेष लाइभमा आज हामीले यो विषयलाई लिएर नै हामी कुराकानी गरिरहेका छौँ। अब जसो यो समस्या भइसकेपछि अब अन्य दर्शकहरूलाई तपाईँले जो हेरिरहनु भएको छ उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई हराएको मान्छे अब श्रीमतीलाई भनौँ भेटायो भने जहाँ तक हुन्छ खोजखाज गरेर अनि त्यसपछि फलान ठाउँमा छ भनेर भनौँ प्रहरी चौकीमा लिएर बुझाउँदा र
तपाईँलाई जसो तपाईँलाई प्रहरी चौक यदि प्रहरीमा त्यो तस्बिर मलाई हामीले जुन देखायौँ नि, त्यो तस्बिर देखाइसकेपछि, यो तस्बिर देखाइसकेपछि तपाईँको यदि फेला पार्नुहुने महानुभावले तपाईँलाई कसरी सम्पर्क गर्ने, तपाईँको मोबाइल नम्बर बताउनुहोस्।
हजुर ए मेरो मोबाइल नम्बर 9843 98 710।
9843 9843 98 710 तपाईँको मोबाइल नम्बर हो।
हजुर 710। हजुर हो
त्यसमा फोन गर्दाखेरि तपाईँलाई जानकारी गराए हुन्छ।
हुन्छ।
अनि अब तपाईँ सम्पूर्ण दर्शकहरूले यति बेला हेर्दै हुनुहुन्छ, सेयर गर्दै हुनुहुन्छ, सम्पूर्ण दर्शकहरूलाई तपाईँ यो भिडियो सेयर गरिदिनुको लागि पनि अनुरोध गर्नुहोस्। सम्पूर्णले एकपल्ट सेयर गरिदिनुहोस् भन्नुहोस् यो भिडियोलाई।
ए म अभागहरूलाई सबैलाई यो भिडियो सुन्ने सबै दिदीबहिनी दाजुभाइलाई, इष्टमित्रलाई, छरछिमेकीलाई अनि भनौँ नेतावर्गलाई, कर्मचारीलाई अनि प्रधान कार्यालय, जिल्ला प्रहरी प्रधान कार्यालय इन्चार्जज्यूलाई पनि म यो कुराहरू केही करण गरिदिनु हुनु भन्नु अनुरोध गर्दछु।
एकदमै दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ कैलालीको लम्कीचुवा नगरपालिकाका आयुर्वेदिक पद्धतिबाट उपचार गर्नुहुने हामीले चन्द्र कान्त देबकोटाज्यूसँग कुराकानी गऱ्यौँ। उहाँ मिडियामा आउनुभयो तर उहाँको श्रीमती योभन्दा अगाडिका दिनहरूमा पनि उहाँलाई जानकारी नदिई घरबाट लापत्ता हुनुभयो र लापत्ता भइसकेपछि मामा घरमा गयो भनेर उहाँलाई आलटाल गरेर टाल्नुभयो भनेर उहाँले आफ्नै मुखबाट भन्नुभयो र यसो नगरिदिनु पर्ने थियो। उहाँले गलत काम गर्नुभएको छ। श्रीमान र श्रीमतीलाई चाहिँ सानातिना कुराहरू पर्दाखेरि सोध्नु पर्ने थियो, यो कुरा उहाँले सोध्नु भएन। घरभन्दा बाहिर खुट्टा निकालेर उहाँ गइसक्नु भएको आज 5 दिन भयो। एउटा 12 वर्षको छोरालाई पनि लिएर जानुभएको छ र एउटा छोरो उहाँको भारतमा रहेको कुरा पनि हामीलाई जानकारी गराउनु भएको छ। र यसै गरेर त्यो पछिको अवस्थामा अहिले उहाँ मिडियामा आउनुभयो र अब यो सत्य तथ्य कुराहरू अब उहाँको श्रीमती उहाँ दुईजनाको मिलनलाई हामी जसरी आज अब हरायो भनेर आज हामी मिडियामा उहाँ आउनुभएको छ, फेरि हामी भेटाइसकेपछि यो कुरालाई मिडियामा हामी ल्याउनेछौँ। फेरि मिडियामा ल्याएपछि उहाँको नव एउटा मिलनलाई हामी फेरि फोकस गर्दै यो नयाँ जिन्दगी फेरि उहाँको बनाइदिनेछौँ। फेरि उहाँको नयाँ जिन्दगीलाई हामी यसै मिडिया मार्फत चाहिँ उहाँलाई बनाउनेछौँ भन्ने म यहाँलाई यो जानकारी पनि गराउन चाहन्छु। अब जसो यो भइसकेपछि अब श्रीमतीलाई तपाईँ अब आएपछि अब ठिक छ भनेर गल्ती गरेपछि उहाँले गल्तीको महसुस गरेपछि स्वीकार्नुहुन्छ नि?
स्वीकार्छु, जस्तै पहिला गरेको थियो त्यस्तरी बाघी निसी यताउति जाने भने म स्वीकार्दैन।
हजुर,
अनि उही रातिको उसी नआयो भनेपछि किन जति दुख्यो आयो काने चिरी आयो तालमाल उस्तै हुन्छ भने त के राख्ने?
तपाईँको श्रीमती फोन हाने फोन उठाउनु छैन, खै एकचोटि फोन हान्नुहोस् त, एकचोटि हान्नुहोस् त फोन, एकछिन है। जानुहोस् तपाईँ फोन ल्याएर आउनुहोस्, म तपाईँको श्रीमतीलाई फोन गर्छु। दर्शकहरू, यति बेला हामी कुराकानी गर्दैछौँ कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 4 स्थित चन्द्रकान्त देवकोटाज्यूसँग कुराकानी गरिरहेका छौँ र उहाँको श्रीमती फोन हान्दा उहाँले 4 होइन 5 दिन भइसक्यो, उहाँले फोन हान्दा उहाँको फोन रिसिभ हुँदैन। लौ ठिक छ, घरभन्दा बाहिर गइसकेपछि उहाँले फोन रिसिभ गर्नुपर्ने थियो, तर फोन रिसिभ नगरेपछिको अवस्थामा अहिले उहाँलाई निकै गाह्रो भयो। मेरो श्रीमती कहाँ जानुभयो, उहाँको मतलब उहाँको श्रीमती कहाँ जानुभयो, कुन अवस्थामा हुनुहुन्छ र कहाँ हुनुहुन्छ भनेर उहाँ मिडियामा आउनुभयो र आइसकेपछि यो भिडियोलाई सम्पूर्ण दर्शकहरूले सेयर गरिदिनु होला भनी यो अनुरोध अनि अपिल म गर्न चाहन्छु। र पक्कै पनि यो भिडियोले लाखौँ लाख दर्शकको माझमा, लाखौँ लाख साथीको माझमा यो भिडियोले चाहिँ एउटा थप पहिचानको लागि, थप जानकारीको लागि, थप उहाँलाई चाहिँ एउटा चिनाउनको लागि र उहाँलाई चाहिँ घरसम्म ल्याउनको लागि मद्दत र ठुलो सहयोग पुग्नेछ भन्ने यो आशा अनि अपेक्षा मैले गरेको छु। उहाँको श्रीमतीलाई म फोन लाउने प्रयासमा छु। उहाँको श्रीमतीले फोन उठाउनु हुँदैन भनेर हामीले जानकारी पाएका छौँ। अब उहाँले उठाउनु हुन्छ कि हुँदैन उहाँको वास्तविक कुरा मैले अब गर्नेछौँ। उहाँको श्रीमतीलाई म यति बेला फोन म लाउने प्रयासमा छु। कुन नम्बर हो? कुन नम्बर भन्नु? 98।
यो कौशल्या छ कि छैन कता?
दर्शकहरू, यति बेला हामी उहाँको श्रीमतीलाई फोन लाउने प्रयासमा छौँ है। उहाँको श्रीमतीसँग कुराकानी गर्दैछौँ, उहाँको हामी सम्बन्ध बनाइदिनेछौँ, उहाँको सम्बन्धलाई फेरि स्थापित गरिदिनेछौँ। किनभने कतिपय कुराहरू, सानातिना कुराहरू मान्छे हो, अर्थात् मानव हो, मानवबाट कहिलेकाहीँ गल्ती हुन सक्छ। त्यो गल्तीको एनालाइसिस गर्नु नै सबैभन्दा ठुलो कुरा हो। हामी कुराकानी गर्ने तर्खरमा रहेका छौँ, यो रहेका छौँ। अब हामी एकैछिन उहाँको श्रीमतीलाई फोन लाउने, उहाँको श्रीमतीलाई फोन लाउने प्रयासमा रहेका छौँ।
कहाँबाट गइगयो? कता कता भड्कियो?
हामी उहाँको श्रीमतीलाई फोन लाउने प्रयासमा रहेका छौँ। उहाँको श्रीमतीलाई फोन लाउने प्रयासमा रहेका छौँ हामी। मैले भेटाइसकेँ, भेटाएँ। दर्शकहरू, हामी कुराकानी गर्दैछौँ। अब हामी उहाँलाई फोन लाउने गरिरहेका छौँ, तर उहाँको फोन उठ्छ उठ्दैन।
आफूलाई आइसोलेसनमा राख्नुहोस्। परीक्षणको रिपोर्ट पोजिटिभ।
उहाँलाई फोन, हेलो,
हेलो,
हजुर हजुर, कौशल्या देवी हजुर,
कहाँदेखि?
तपाईँ कौशल्या देवी हो?
होइन,
को बोल्नुभयो तपाईँ?
यो सुर्खेतदेखि हो।
सुर्खेतबाट
हजुर।
को बोल्नुभयो तपाईँ?
बिजापुर हो कि
विद्यापुर हो यो?
होइन, त्यो होइन।
अनि कौशल्या देवीलाई चिन्नुहुन्छ?
कसलाई?
कौशल्या देवीलाई चिन्नुहुन्छ?
नाइ त।
चिन्नु हुँदैन। यो नम्बर तपाईँको आफ्नै नम्बर हो? हजुर हजुर।
यो मेरो नम्बर त होइन, मेरो साथीको हो, मतलब मैले लिएको हो पहिले।
ए, तपाईँको शुभ नाम भन्नुहोस् त। यो नम्बर होइन अरे। दर्शकहरू, यो नम्बर होइन भनेर उहाँले भन्नुभएको छ। यो नम्बर होइन भनेर उहाँले जानकारी गराउनु भएको छ। अब उहाँको फेरि त्यो नम्बर सही गर्नु, कुन नम्बर हो दिनुहोस् त मलाई। यो नम्बर सही हो या होइन अब हामी एकैछिनपछि पत्ता लगाउनेछौँ।
9 8 र 9 छ कि तिमी कति छ अब? 8 9 9 9 8 9 हो क्या?
7 8 हो, 7 8 हो, 89 78 हो लास्टमा 78 हो मलाई हिजो दिएँ।
8 र 9 सम्म दिया हूँ मैं।
दर्शकहरू यति बेला हामी फोन लाउने प्रयासमा रहेका छौँ, उहाँलाई फोन लाउने प्रयासमा रहेका छौँ हामी उहाँलाई। 93 हो लास्टमा,
9 3 होइन
कति हो?
8 3।
दर्शकहरू ठिकै छ, उहाँलाई हामीले यति बेला कन्ट्याक्ट गर्ने प्रयासमा रहेका छौँ। कन्ट्याक्ट चाहिँ हुन पुगिरहेको छैन, उहाँले चाहिँ होइन पनि भनेर भनिसक्नु भएको छ र त्यो नम्बरमा चाहिँ होइन भने भन्नुभएको छ। हामी उहाँलाई फोन लाउने प्रयासमा छौँ। अब के भन्नुहुन्छ, अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई
दर्शकहरूलाई अनि यो कुराहरू अनि यो सुन्ने सबै
हेर्नु भने
इष्टमित्र दाजुभाइ छरछिमेकी अनि जिल्ला के अरे प्रशासक कार्यालयलाई म अनुरोध के गर्दछु भने मेरो यो कुरालाई, मेरो यो कहानीलाई
सम्पूर्णलाई जुन हामीले तस्बिर देखायौँ त्यो यदि काहीँ फेला पार्नुहुन्छ, यदि चाहिँ काहीँ देख्नु भएको छ भने पक्कै पनि जानकारी गराइदिनु होला भन्ने भनाइ यहाँको होइन। तपाईँको नम्बर दर्शकहरू, उहाँको मोबाइल नम्बर रहेको छ 9843 98 0710 उहाँको नम्बर हो।
हजुर जानकारी हुन्छ।
उहाँको नम्बरमा तपाईँ खबर गरिदिनु होला, जानकारी गराइदिनु होला, यहाँ छ भनेर तपाईँले जानकारी गराइदिनु होला, भनिदिनु होला पनि भन्न चाहन्छु। 9843 98 0710 चन्द्रकान्त देवकोटाजीको नम्बर हो र उहाँको श्रीमती आज 5 दिन भयो र घरभन्दा बाहिर गएर उहाँले चाहिँ धेरै प्रयास खोज्नुभयो तर उहाँले सफल नभएपछि हाम्रो डबल मिडिया मार्फत चाहिँ उहाँ आएर हामीले चाहिँ उहाँले खोज्ने भरपुर रूपमा हामीले प्रयास गर्नेछौँ र यो प्रयासपछि सफल पक्कै पनि हुनेछ भन्ने यो आशा अनि विश्वास हामीले लिएका छौँ। त्यसपछि लिएर हामी उहाँको श्रीमान र श्रीमतीलाई लिएर पनि फेरि कुराकानी गर्नेछौँ। उहाँ कहाँ जानुभएको छ, कुन अवस्थामा हुनुहुन्छ त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ, थप कुराहरू गर्नको लागि पनि भन्न चाहन्छौँ। र अब हामी तपाईँ अब अन्तिममा छौँ, कार्यक्रमको लगभग लगभग अन्तिमतिर छौँ, के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ? अब जसो तपाईँको त्यो घरमा त्यस्तो अवस्था भएको छ, अब तपाईँको अहिले घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा को छन्, कोही छैनन्, एउटा आमा हुनुहुन्छ।
अनि आमा, अनि तपाईँको श्रीमतीले चाहिँ तपाईँले खाना दिएन, बस्न दिएन भन्ने भनाइ पनि सुने भनेर पनि तपाईँले हिजो भन्नुभएको थियो गाउँमा। त्यो तपाईँको श्रीमतीलाई तपाईँले खाना लाउन दिएन?
ए खाना लाउन आउले दिएको खानेकुराहरू म खाने भने अब चाहिँ खाना लगाउन यताउति गऱ्यो भन्ने कुरा अब ऊ घरमा छ, अलि कच्ची घर छ, माथि केही छैन, अब ढोका लगाउने छैन, ढोका लगाउन लगाउला भन्दा त्यसो भएको अब पक्की घर बनाउला, ढुङ्गा बोकेको छ, जग्गा सग्गा हालेर एउटा घर बनाउला भन्ने पक्षमा त्यहाँ बनाइएन।
ए अनि छोरो कति छोरा हजुरको?
मसँग छोरा दुईवटा हुन्। अब जेठो भोलि आज 1 तारिक भयो क्या, तर भोलि
ल अब दर्शकहरूलाई अब जाँदा जाँदै कार्यक्रमको अन्तिममा अब भन्नुहोस् तपाईँ के छ तपाईँको सन्देश?
मेरो सन्देश छ। अनि यो
मिडिया
डबल मिडिया सुन्ने हेर्नुहुने अनि यसमा भनौँ मद्दत गर्ने इष्टमित्र दाजुभाइ छरछिमेकी र जान्ने मान्ने व्यक्ति भनौँ इलाका प्रहरी कार्यालय
हेर्नुहुने लगायतका सम्पूर्ण साथीहरू
लगायतका सम्पूर्ण साथीहरूलाई शुभकामना दिन चाहन्छु म।
खोजिदिनको लागि सहयोग गरिदिनु पऱ्यो भन्नु पऱ्यो होइन, भन्नुभएको छ है।
हजुर हजुर,
ल हुन्छ, तपाईँको अझ पनि हामी यो फेरि पनि तपाईँको दुवैजनाको मिलनसार यो जोडी अझ पनि तपाईँको चाहिँ देख्नेछौँ र हेर्नेछौँ पनि भन्न चाहन्छु। जसरी तपाईँ यहाँ आउनुभयो त्यो आएअनुसारको हामीले तपाईँलाई थप सहयोग गर्नेछौँ पनि यहाँलाई म जानकारी गराउन चाहन्छु है त।
धन्यवाद।
ठिक छ, ओके। अब हामी कार्यक्रमको अन्तिममा छौँ, कार्यक्रमको अन्तिमतिर यति बेला आइपुगेको अवस्था छ। दर्शकहरू अब हामी कार्यक्रमको अन्तिममा छौँ। अब कार्यक्रमको अन्तिमतिरको परिवेशमा आइपुग्दाखेरि अहिलेसम्म हामीलाई यो भिडियो सेयर गरेर हेरेर हामीलाई साथ दिनुहुने, हामीलाई हेर्नुहुने आदरणीय सम्पूर्ण दर्शकहरूप्रति म नमन छु। म एकदमै हार्दिक धन्यवाद अनि हार्दिक अपिल गर्न चाहन्छु। र अर्को कुरा, तपाईँहरूले यदि भर्खरै हेर्नुहुन्छ भने, भर्खरै हेर्दै हुनुहुन्छ भने कतिपय साथीहरूलाई जानकारी नहुन सक्छ, कतिपय साथीहरूलाई जानकारी नहुन सक्छ। उहाँको अहिले मैले भने विशेषमा रहेको कार्यक्रम रहेको छ र डबल मिडिया मार्फत हामी यति बेला सार्वजनिक यो कार्यक्रम चाहिँ गरिरहेका छौँ, हाम्रो यो स्टुडियोबाट गर्दैछौँ। र यति बेला कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 4 स्थित चन्द्रकान्त देवकोटाज्यूसँग कुराकानी गऱ्यौँ। उहाँको श्रीमती घर छोडेर गएको आज करिब करिब 4 दिन भइसक्यो, तर उहाँ सम्पर्कमा हुनुहुन्न भनेर पनि हामीलाई जानकारी गराउनु भयो। उहाँ जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, अब कार्यक्रमको अन्तिममा एकपल्ट हामी उहाँको फोटो फेरि देखाउन चाह्यौँ र जहाँ हुनुहुन्छ हामीले यो भिडियो हेरेर सेयर गरेर लाखौँ लाख दर्शकमा पुर्याएर पक्कै पनि उहाँको घरबार फेरि जुन ठाउँमा हुनुहुन्छ, उहाँ जुन ठाउँमा हुनुहुन्छ उहाँलाई सम्पर्क गर्नुहुनेछ पनि भन्न चाहन्छु। यो उहाँको फेरि अब।
मैले। दर्शकहरू, लौ त दर्शकहरू, हाम्रो डबल मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला र हामीलाई हाम्रा भिडियोहरू कस्ता लाग्छन् त्यो कमेन्टहरू पनि गर्न नभुल्नुहोला र यो भिडियोलाई तपाईँले डाइरेक्ट डबल मिडिया युट्युब च्यानलमा सर्च गरेर तपाईँले चाहिँ खोज्न सक्नुहुनेछ, त्यहाँ गएर तपाईँले चाहिँ माया गर्न सक्नुहुनेछ पनि भन्न चाहन्छौँ। र यो भिडियो आवाजविहीनहरूको आवाज यो हो, तपाईँ हामी सबैको आवाज, तपाईँ हामी सबैको बुलन्द पार्ने एकमात्र आवाज यो हो डबल आवाज। हामी चाहिँ यही नै भन्न चाहन्छौँ। अब जाँदा जाँदा
यो हाम्रो पत्रकार बाबुले डबल मिडियामा विचार कुरा बोल्न पाउँदा र केही कहानीहरू गर्दा खुसी लाग्यो।
खुसी लाग्यो। फेरि हामी तपाईँको चाहिँ अब भेटिएको अवस्थामा अब फेरि तपाईँ दुवै जोडीलाई आएर हामी वास्तविकता के हो त दुवै जोडीसँग बुझ्नेछौँ र तपाईँको सम्बन्ध फेरि हामी नयाँ बनाइदिनेछौँ है त।
ठिक छ, त्यो गर्नै पर्ने। अब त्यही भएर त मिडियामा आइयो, मिडियासँग पनि आर्थिक लियो, अनि केही सरसल्लाह पाइन्छ कि भन्ने आशामा हो।
हजुर हजुर
तर ठिकै छ, अब म भन्न चाहन्छु कि ठिकै छ, त्यसमा पत्ता लाग्यो यताउति भयो भनेमा पनि ठिकै छ।
हजुर हजुर।
अब पहिलाको जस्तो यस्तो यस्तो गर्नु भएन।
ल ठिक छ, तपाईँको जिन्दगी फेरि फलोस् फुलोस् पनि भन्न चाहन्छु। फेरि तपाईँको परिवारलाई ल्याएर फेरि हामी वास्तविकता के हो त, किन जानुहुन्थ्यो त उहाँ तपाईँको कुरा त सुन्यौँ, उहाँलाई फेरि उहाँको सम्बन्ध भइसकेपछि उहाँ भेटिसकेपछि फेरि ल्याएर हामी कुराकानी गर्नेछौँ, के भएर रहेछ त वास्तविकता के रहेछ त भनेर दुवैजनालाई राखेर कुराकानी गर्नेछौँ डबल मिडिया मार्फत है त।
धन्यवाद,
धन्यवाद। हुन्छ, ल समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकबिन्दहरू, हामीले कुराकानी गऱ्यौँ कैलालीको लम्बीचुवा नगरपालिका वडा नम्बर 4 स्थित चन्द्र कान्त देबकोटा जो आयुर्वेदिक पद्धतिबाट काम गर्नुहुन्छ, उहाँको श्रीमती 5-6 दिन भयो हराइरहनु भएको, तर कुनै सम्पर्कमा नआएपछि हाम्रो मिडिया मार्फत डबल मिडिया मार्फत आउनुभयो र आफ्ना कुराहरू राख्नुभयो। लौ त दर्शकबिन्दहरू, अहिलेसम्म कार्यक्रम हेरेर भिडियो सेयर गरेर साथ दिनुहुने, सेयर गर्न सहयोग गर्नुहुने र भिडियो हेरेर।